अब जे घटना नगरपालिकामा भयो, जे घटना लिखुपिकेमा भएको छ, त्यो घटनाको चाहिँ गहिराइमा के हो भन्ने कुरा प्रशासनिक ढङ्गले छानबिनमा गइसकेको कारणले गर्दाखेरि एउटा न्यायिक प्रक्रियामा रहेको, छानबिनको प्रक्रियामा रहेको कुरालाई मैले आफ्नो व्यक्तिगत ओपिनियन राख्न त्यति न्यायोचित हुँदैन। किनभने कृषिमा हामीले किन विकास गर्न जरुरी छ भने अहिले जुन परम्परागत कृषि छ त्यसलाई आधुनिकीकरण गर्न विभिन्न 10+2 कृषिसँग सम्बन्धित 10+2 सक्यो भने एउटा कृषि बिएससीसम्म पढ्ने कृषि कलेज स्थापना गर्ने र कृषिलाई व्यावसायिकरण गरेर यहाँ कृषि उत्पादन सोलुखुम्बुको माथिल्लो तिनवटा एउटा पासाङलामु गाउँपालिकामा हामीले त्यो एउटा ठुलो मार्केट, हाम्रो निजी सोलुखुम्बु जिल्लाको निजी मार्केट हो, त्यहाँ हामी कृषिको सम्पूर्ण उत्पादनहरूलाई त्यहाँ बेच्न सक्छौँ। नेपाली काङ्ग्रेसको एउटा दृष्टिकोण के हो भने हाम्रो विकासको आदर्श जिल्ला भनेको सोलुखुम्बु जिल्लाको तिनवटा कुरा हो। एउटा हामीले कृषिमा विकास गर्नु छ, अर्को हामीले पर्यटनको क्षेत्रमा विकास गर्नु छ, अर्को हामीले हाइड्रो अथवा जलस्रोतलाई समुचित ढङ्गले उपयोग गर्नु छ।
नमस्कार दर्शकवृन्द, यति बेला हामी महाकुलुङ गाउँपालिकाको वडा नम्बर 1 सँगै महाकुलुङ गाउँपालिका कार्यालय आसपासमा रहिरहेका छौँ। विश्व यति बेला कोरोना महामारीको यो विशेष सङ्घारमा रहिरहेको छ। त्यसो त यही कोरोना महामारीलाई केन्द्रित गरेर नेपाली कङ्ग्रेस यति बेला महाकुलुङमा आइरहेको छ र विशेष गरेर त पछिल्लो समय नेपाली कङ्ग्रेस कहाँ छ भन्नुपर्ने स्थिति पनि कतिपयले महसुस नगरिरहेको अवस्था होइन। त्यसो त खास गरी नेपाली कङ्ग्रेस पछिल्लो समय विशेष गरेर भन्नुपर्दाखेरि 3 दशकसम्मको राजनीतिक सत्तामा रहेको नेपाली कङ्ग्रेस अहिले साथै प्रदेश साथै स्थानीय तहहरूमा प्रमुख प्रतिपक्षको भूमिकामा रहिरहेको छ। त्यसो त आज केन्द्रीय स्तरको नेताहरू महाकुलुङमा आउँदै गर्दाखेरि हामीलाई कता कता चुनाव आएको हो कि भन्ने पनि एक प्रकारले महसुस भइरहेको छ। त्यसो त यति बेला हामीसँग सोलुखुम्बु जिल्लाका पूर्व सभापति अाङगेेलु शेर्पा हामीसँग रहिरहनु भएको छ। उहाँसँग विशेष कुराकानी हामी गर्न लागिरहेका छौँ। आउनुहोस्, उहाँसँग कुराकानीतर्फलाई जोड्न चाहन्छु म। स्वागत छ यहाँलाई।
धन्यवाद।
आराम हुनुहुन्छ?
आराम छ।
कति कामले महाकुलुङ आइपुग्नु भयो?
अहिले हामी नेपाली काङ्ग्रेस जिल्ला कार्य समितिको निर्णय अनुसार सोलुखुम्बु जिल्लामा रहेको एक नगरपालिका साथैवटा गाउँपालिकामा कोरोना पीडित तथा बेरोजगार राहत कोष स्थापना गर्ने क्रममा आज हामी महाकुलुङ गाउँपालिकामा आएका छौँ।
के गाउँपालिकासँगको सहकार्य समन्वय पनि पछिल्लो समय सामाजिक सञ्जालतिर देखिरहेको छौँ। खास गरी नेपाली कङ्ग्रेस पछिल्लो समय के गरिरहेको छ? सडकमा या सदनमा कस्तो भूमिका खेलिरहेको छ?
नेपाली काङ्ग्रेस अहिले पछिल्लो टाइममा त लकडाउनको कारणले गर्दाखेरि धेरै राजनीतिक गतिविधिहरू, सामाजिक गतिविधिहरू ठप्प भएको स्थिति हो। किनभने राज्यले एउटा घोषित रूपमा 25 जनाभन्दा बढी भेला हुन नसक्ने र सामाजिक दूरी कायम गर्नुपर्ने र लकडाउनमा बस्नुपर्ने जुन परिस्थिति छ, त्यो परिस्थितिका कारणले गर्दाखेरि नेपाली काङ्ग्रेसले आफ्नो स्वाभाविक राजनीतिक गतिविधिहरू गर्न पाएका छैनन्। तथापि हामी यो देशको सङ्कट, यो देशको मात्र सङ्कट होइन, विश्वलाई जुन किसिमको सङ्कट र कोरोना कहरले चाहिँ समस्या पारिरहेको छ, त्यसमा आज हामी सोलुखुम्बु जिल्लामा कोरोना कारणले गर्दाखेरि भोलि हुन सक्ने क्षतिलाई न्यूनीकरण गर्न, भोलि हुन सक्ने ठुलो समस्यालाई अहिले नै त्यसको एउटा तयारीका साथ सामना गर्नका लागि नेपाली काङ्ग्रेसले एउटा अभियान, जुन अभियानभित्र यो पार्टी त्यो पार्टी नभनिकन, समाजका यो तबका त्यो तबका नभनिकन, यो जाति त्यो जाति त्यो धर्म नभनिकन समग्र समाजलाई एकजुट गराएर यो मानव अस्तित्वमाथि नै खतरा पर्ने जुन किसिमको समस्या आएको छ त्योसँग जुझ्नका लागि र तयारी र ऐक्यबद्धता र त्यो तयारीको सिलसिलामा हामी प्रत्येक गाउँपालिकामा छलफल पनि गर्दै आएका छौँ र त्यसलाई रोकथाम गर्नका लागि कोषहरू पनि खडा गर्दै आएका छौँ।
अब स्थानीय सरकारसँग प्रत्यक्ष रूपमा तपाईँहरू भेटघाट गरिरहनु भएको छ, पछिल्लो समय सामाजिक सञ्जालहरूमा पनि देखिरहेको अवस्था छ। स्थानीय सरकारसँगको विकास निर्माणमा नेपाली कङ्ग्रेसको भूमिका के त?
स्थानीय सरकारको विकास निर्माण अहिले हाम्रो प्रायोरिटी रहेन। किन प्रायोरिटी रहेन भने हाम्रो समाज त कोरोना कारणले गर्दा ठप्प स्थिति छ, आर्थिक गतिविधिहरू ठप्प छन्, सामाजिक गतिविधिहरू ठप्प छन्।
यो समयमा त भयो, तर पनि नेपाली कङ्ग्रेस जसरी प्रतिपक्षमा रहिरहँदाखेरि अहिले स्थानीय सरकारमा 2/3 सरकारले काम गरिरहेको छ, के नेपाली कङ्ग्रेस किन मौन छ त?
र त्यो नेपाली काङ्ग्रेस मौन छैन। नेपाली काङ्ग्रेस ध्वंसात्मक विपक्षी होइन, नेपाली काङ्ग्रेस रचनात्मक विपक्षी, सकारात्मक विपक्षी। र हामी विकास निर्माणमा छुट्याएको जति रकमहरू छ त्यसको सदुपयोग हुनुपर्छ, किनभने त्यो रकम जनताको नाममा छुट्टिएको रकम हो। यो जुन कोष राज्यले पैसा विभाजन गर्छ, स्थानीय निकायमा विभाजन गर्दाखेरि माथि नै जनसङ्ख्यालाई आधार मानेर कुन पालिकामा कति जनसङ्ख्या छ त्यसको चाहिँ समानुपातिक ढङ्गले त्यसको वितरण गरेको हुन्छ। त्यस कारणले गर्दाखेरि यो पैसा जनताको नाममा आएको पैसा हो भन्छौँ हामी। त्यसैले गर्दाखेरि नेपाली काङ्ग्रेस एकातिर हामी रचनात्मक सहयोगको लागि अगाडि बढेका छौँ भने अर्कोतिर हामी खबरदारी पनि सँगसँगै गरिरहेका छौँ कि राज्यको नाममा आएको पैसालाई कसैले पनि दुरुपयोग नगरोस्। अझ झन् त्यो दुरुपयोग गर्नेको नाममा जनप्रतिनिधिले दुरुपयोग गर्छन् भने त त्यो ठुलो महा अपराध हो। किनभने जनतालाई एउटा कुरा भनेर हिजो निर्वाचित भएको छ, विकासको नाममा निर्वाचित भएको छ, सुशासनको नाममा निर्वाचित भएको छ र समाजलाई अग्रगति दिन र समाजलाई समृद्धि ल्याउँछु भनेर निर्वाचित भएको मान्छेले बदमासी गर्छन् भने त्योभन्दा ठुलो अपराध केही हुन सक्दैन। त्यसैले गर्दा नेपाली काङ्ग्रेसले रचनात्मक सहयोगको साथसाथै खबरदारी पनि सँगसँगै गरिरहेको छ।
तर पनि पछिल्लो समय स्थानीय सरकार कमाउ धन्दामा लागेको आरोप लागिरहँदाखेरि सङ्घ, प्रदेश र स्थानीय तह तिनै तहमा चाहिँ नेपाली कङ्ग्रेस प्रमुख प्रतिपक्षको भूमिकामा रहेको छ, तर पनि सन्तोषजनक प्रतिपक्षको भूमिका खेलेको पाइँदैन नि।
यसमा के हो भने प्रतिपक्षको बारेमा नेपाली समाजमा अलिकति गलत किसिमको अवधारणा छ। नेपाली समाजको एउटा तब्का के चाहन्छ, एउटा चाहिँ स्कुलिङ के भएको छ भने प्रतिपक्ष भनेको रेलिङ भत्काउने, ढुङ्गा मुढा गर्ने, तोडफोड गर्ने, अफिसमा ढुङ्गा हान्ने र यो किसिमको ध्वंसात्मक खालको प्रतिपक्षको परिकल्पना हिजो हाम्रो समाजले गरेको थियो। आज त्यसैको ह्याङओभर, त्यसको धङधङ्गी हाम्रो समाजभित्र जिउका थिउँ छन्। तर हाम्रो अर्थमा चाहिँ के हो भने प्रतिपक्ष अत्यन्त जिम्मेवार हुनुपर्छ। सत्ता पक्षभन्दा इमान्दार र जिम्मेवार कुन अर्थमा हुनुपर्छ भने सत्ता पक्षलाई कुन ढङ्गले लाने, किनभने तपाईँको सत्ता पक्षले बदमासी गर्यो भने अझ थप बदमासी गर्न प्रतिपक्ष पक्ष चाहिँ उत्साहित हुनु हुँदैन, उनी नैतिकवान हुने हो। अब जस्तो त जरुरी छ, खबरदारी गर्न जरुरी छ, त्यसलाई चाहिँ तपाईँ नैतिक भन्नु।
खबरदारी गर्न जरुरी छैन त?
जस्तो तपाईँ आज हामीले चाहिँ नेपाली काङ्ग्रेसले कोरोनाको समस्याको सन्दर्भमा हामीले आफ्नो गोजीको पैसा उठाएर, अर्थात् हाम्रा कार्यकर्ताहरूको छाक काटेर हामीले 4 लाख पैसा जम्मा गरेर स्थानीय निकायलाई दिइरहेका छौँ। त्यो एउटा ठुलो नैतिक दबाब हो। किन एकातिर सत्तामा बस्ने साथीहरूले राज्य कोषलाई दुरुपयोग गर्यो भन्ने हल्ला चलिरहँदाखेरि राज्य पक्षमा बसेका साथीहरूले कोषलाई दुरुपयोग गरेर निजी सम्पत्ति आर्जनको माध्यम बनायो भन्ने हल्ला चलिरहँदाखेरि नेपाली काङ्ग्रेसका कार्यकर्ताले आफ्नो छाक काटेर आफ्नो खल्तीको पैसा प्रयोग गरेर यदि हामी कोष खडा गर्न गइरहेको छौँ भने त्यसले नेपाली समाजमा एउटा प्रश्न सत्ता पक्षमाथि उठाइरहन्छ। किनभने तपाईँको नैतिक प्रश्न उठाउँछ। एकातिर एक खाले राजनीतिक पार्टीको साथीहरू गोजीको पैसा अथवा आफ्नो छाक काटेर कोष खडा गरिरहेको छ भने अर्कोतिर राज्यबाट जनताको नाममा आएको पैसा खान्छन् भने त्योभन्दा नैतिक पतन, त्योभन्दा गए गुज्रेको, त्योभन्दा अधोगतिको चाहिँ चरित्र अर्को हुन सक्दैन भन्ने कुरा जनताले देख्छन्।
अब 3 दशकसम्म सत्तामा रहेको नेपाली कङ्ग्रेस अहिले प्रतिपक्षमा छ। अबको नेपाली कङ्ग्रेस कसरी अघि बढ्छ?
अनि हामी त्यो 3 दशक भनेर हामीलाई भन्न मिल्दैन, किनभने हामी लगातार नेपाली काङ्ग्रेस सत्तामा एकलौटी एकमानव सरकारको रूपमा पहिला 3 वर्ष, पछि 2 वर्ष, 5 वर्ष मात्र बसेका हौँ। त्यसपछि नेपाली काङ्ग्रेस जति सरकारमा बस्यो कोलिसन सरकारको रूपमा अरू राजनीतिक पार्टीहरूसँग पार्टनरसिपमा बसेका हौँ, कम्युनिस्टहरूसँगै पार्टनरसिपमा हामी बस्यौँ।
तर पनि 3 दशकसम्म राष्ट्रिय राजनीतिमा नेपाली कङ्ग्रेस त सरिक त एकलौटी जस्तै भएर भएको हो नि।
तर अनि 3 दशकसम्म राष्ट्रिय राजनीति र सत्तामा त हामी सरिक भएनौँ। यो देशलाई समन्वय, सहकार्य र एकताबद्ध ढङ्गले लाने कुरामा नेपाली काङ्ग्रेस गएको हो। किनभने त्यसको एउटा सकारात्मक पाटोलाई पनि हामी बिर्सिनु हुँदैन। किन 46 सालको जनआन्दोलन पछाडि संविधान निर्माण नेपाली काङ्ग्रेसले गरेको हो। त्यसपछि 64 सालको यो जुन माओवादी द्वन्द्व पछाडिको संविधान सभाको निर्वाचन र संविधान निर्माण पनि नेपाली काङ्ग्रेसको नेतृत्वमा गरेको हो। त्यसैले गर्दाखेरि नेपाली काङ्ग्रेस यो देशको मध्यमार्गी शक्ति हो र यो देशको जति पनि द्वन्द्वहरू छ, जति पनि आन्दोलनहरू छ, त्यसको व्यवस्थापन नेपाली काङ्ग्रेसले जुन कुशलताका साथ गर्यो त्यो कुनै पनि पार्टीले गरेको इतिहास अहिलेसम्म छैन। र अहिले तीन तहको निर्वाचन गर्दै गर्दाखेरि पनि हिजो संविधान चारजना कम्युनिस्ट प्रधानमन्त्री जारी गर्न नसकेको संविधान नेपाली काङ्ग्रेस नेता सुशील कोइरालाको पालामा जारी भएको छ। अनि विभिन्न केपी ओली लगायत प्रचण्डजी लगायत उहाँहरू दुई तीनवटा सरकारले गर्न नसके चुनाव तराईलाई समेत समेटेर प्रधानमन्त्री शेरबहादुर देउवाले प्रधानमन्त्री शेरबहादुर देउवा हुँदाखेरि उहाँले सिङ्गो संविधानलाई पूर्ण रूपमा कार्यान्वयन गर्ने काम उहाँको पालामा सम्पन्न भएको छ। त्यसैले गर्दाखेरि नेपाली काङ्ग्रेस यो देशको समस्याको बाधक होइन, साधक हो। नेपाली काङ्ग्रेसले धेरैवटा समस्याहरूको समाधान गरेको छ। सत्तामा बस्यो भन्ने मात्र होइन, सत्तामा बसेर जिम्मेवारी पनि नेपाली काङ्ग्रेसले पुरा गरेको छ।
अब पछिल्लो समय नेपाली कङ्ग्रेसलाई कमजोर भएको हो कि भन्ने पनि जहाँसम्म देख्न सकिन्छ। अब जसरी नेपाली कङ्ग्रेसले सत्तामा आफ्नो भूमिका निर्वाह गरिरहेको थियो, अब गुट उपगुटका कारणले अलिकति नेपाली कङ्ग्रेस कमजोर भएको हो कि भन्ने राजनीतिक विश्लेषकहरूको भनाइ छ। सोलुखुम्बुको हकमा पनि साँच्चीकै भन्ने हो भने त्यो एक प्रकारको गुट र उपगुट देखिन्छ। अब नेपाली कङ्ग्रेस एकै धारमा अगाडि बढेर हिँड्ने सम्भावना कतिको छ?
होइन, अब नेपाली काङ्ग्रेस मात्र होइन, गुट उपगुट अथवा चाहिँ लबीको पल्टे राजनीति कम्युनिस्ट पार्टीभित्र पनि त्यतिकै छ, राप्रपाभित्र पनि छ र चाहिँ सङ्घीय समाजवादी पार्टीमा पनि त्यो किसिमको चाहिँ छन्। अब यहाँलाई निवेदन के गरौँ भने यो राजनीति महत्त्वाकाङ्क्षी मान्छेहरूको अखडा हो। अब त्यो महत्त्वाकाङ्क्षी मान्छेहरूको महत्त्वाकाङ्क्षालाई कसरी व्यवस्थापन गर्ने? किनभने तपाईँलाई थाहा छ, डाक्टर बढी महत्त्वाकाङ्क्षी भयो राजनीतिमा आउँछ, शिक्षक बढी महत्त्वाकाङ्क्षी भयो भने राजनीतिमा आउँछ, वकिलबाट महत्त्वाकाङ्क्षी भयो भने राजनीतिमा आउँछ, इभन पछिल्लो समय त प्रहरीका चाहिँ अफिसरहरू राजनीतिमा आउन थालेका छन्। त्यस कारणले गर्दाखेरि त्यो चाहिँ नेपाली काङ्ग्रेस मात्र नहुनुहोस्, हरेक राजनीतिभित्र त्यो महत्त्वाकाङ्क्षाको व्यवस्थापन हामीले जति सकुशलताका साथ गर्नुपर्थ्यो, जति कुशलताका साथ पुरा गर्नुपर्थ्यो, त्यो कुरा हामीले गर्न सकिरहेका छैनौँ, त्यो यथार्थ हो। तथापि तपाईँको छ भने चाहिँ नेपाली काङ्ग्रेस सुरु अब बिस्तारै एउटा एजेन्डामुखी काङ्ग्रेस बन्दैछ, विषयवस्तुमुखी काङ्ग्रेस बन्दैछ र साझा एजेन्डा, साझा मुद्दामा नेपाली काङ्ग्रेस बिस्तारै संस्थागत भएर अगाडि जान्छ र त्यसले तपाईँले के चाहिँ अर्को चुनावसम्ममा अर्कै रूपको नेपाली काङ्ग्रेस तपाईँले पाउनुहुन्छ।
अब नेपाली कङ्ग्रेसले आफ्नो कार्यकर्ताहरूलाई के कसरी प्रशिक्षण गराइराखेको छ पछिल्लो समय?
नेपाली काङ्ग्रेसको कार्यकर्तालाई त अहिलेको जुन चुनौती, राष्ट्रको सामु आएको चुनौती, जिल्लाको सामु आएको चुनौती, गाउँपालिकाहरूको अगाडि आएको चुनौती, जुन चुनौतीमा नेपाली काङ्ग्रेसको पार्टी सङ्गठन, पार्टीका कार्यकर्ताहरू जनताको समस्यामा हातमा हात मिलाएर, काँधमा काँध मिलाएर त्यो समस्या समाधान गर्न र समाजमा विकास निर्माणलाई अगाडि बढाउनका लागि नेपाली काङ्ग्रेसको माथिल्लो केन्द्रदेखि लिएर गाउँ तहसम्म कार्यकर्ता त्यसमा संलग्न हुन्छ। किनभने काङ्ग्रेस जनताको माझमा जन्मिएको पार्टी हो, जनताका लागि जन्मिएको पार्टी हो र जनताको परिवर्तनको आकाङ्क्षालाई प्रतिनिधित्व गर्ने गरी जन्मिएको पार्टी हो। त्यस कारणले गर्दाखेरि काङ्ग्रेस जसरी जनताको विकासको आकाङ्क्षा हुन्छ, जसरी जनताको निर्माणको आकाङ्क्षा हुन्छ, सामाजिक न्यायको आकाङ्क्षा हुन्छ, समृद्धिको आकाङ्क्षा हुन्छ, त्यो आकाङ्क्षा परिपूर्ति गर्नका लागि काङ्ग्रेसको सिङ्गो सङ्गठन संलग्न हुनेछ र त्यही ढङ्गले अगाडि जानेछ भन्ने मेरो हाम्रो विश्वास हो।
पछिल्लो समय जनताले अलिकति कङ्ग्रेस कार्यकर्ता अराजक भइदिएको हो कि भन्ने एक प्रकारको आरोप लगाइरहेको छन्। भर्खरै मात्राको एउटा घटनालाई हेर्ने हो भने नगरपालिका जस्तो सम्मानित नगर कार्य समितिको बैठकमा उपमेयरमाथि साङ्घातिक आक्रमण भयो। साथै लिखुपिके गाउँपालिकामा पनि नेकपा जुन स्थानीय सरकारमाथि यो चाहिँ हातपात भयो भन्ने समाचारहरू आए होइन। त्यसमा नेपाली कङ्ग्रेसको आधिकारिक धारणा तपाईँ मार्फत बुझ्नु पर्दाखेरि के भन्नुहुन्छ, के छ?
अब त्यो जो घटना घटेको छ, जति प्रचारमा आएको छ, हामीले यथार्थ ढङ्गले विश्लेषण गर्दाखेरि गहिराइमा जाँदाखेरि त्यो खालको घटनाहरू पाएका घटेको देखाएको छैन। हो, सामान्य मनमुटाव भनाभनहरू भएको देखिन्छ। अब जे घटना नगरपालिकामा भयो, जे घटना लिखुपिकेमा भएको छ, त्यो घटनाको चाहिँ गहिराइमा के हो भन्ने कुरा प्रशासनिक ढङ्गले छानबिनमा गइसकेको कारणले गर्दाखेरि एउटा न्यायिक प्रक्रियामा रहेको, छानबिनको प्रक्रियामा रहेको कुरालाई मैले आफ्नो व्यक्तिगत ओपिनियन राख्न त्यति न्यायोचित हुँदैन। तथापि जे घटना घटे ती घटनाहरू दुर्भाग्यपूर्ण छन्। किनभने राजनीतिक पार्टीका नेता जसले नेतृत्व गरिरहनु भएको छ उहाँहरूमा एउटा राजनीतिक संस्कार र राजनीतिक चरित्र चाहिन्छ। किनभने एउटा बहस, छलफल र चाहिँ वाद विवादबाट समस्याको समाधान, एउटा निष्कर्ष निकाल्ने संस्कार विकास गर्नुपर्छ।
त्यो विकासले मात्र हामी समाजलाई अगाडि लान सक्छौँ। होइन भने तपाईँको भौतिक द्वन्द्व गरेर त्यो समस्याको समाधान हुँदैन। किनभने हामीले माओवादीको 10 वर्ष लडाइँ पनि देख्यौँ, त्यो चाहिँ बन्दुक उठाएको पनि देख्यौँ, तर अन्तिममा गएर समस्याको समाधान त टेबलबाट भयो, अन्तिममा गएर समस्याको समाधान त वार्ताबाट भयो। त्यस कारणले गर्दाखेरि जतिसुकै ठुलो समस्या होस्, ती समस्याको सबैको समाधान वार्ताबाटै हुन्छ र त्यो कुरालाई सबैले मनन गर्नु जरुरी छ र कुरालाई सबैले पालन गर्नु जरुरी छ। किनभने इतिहास साक्षी छ, त्यो घटना हामी देखिरहेको छौँ। त्यसले गर्दाखेरि जे जति उहाँहरूको भनाभर भयो, जे किसिमको अप्रिय घटनाहरू घट्यो भने त्यो दुर्भाग्यपूर्ण छ, उहाँहरूले आफ्नो ठाउँबाट करेक्सन गर्नुपर्छ।
अब हामी कुराकानीको अन्तिममा पनि छौँ। सोलुखुम्बुको समग्र विकासमा नेपाली कङ्ग्रेसको भूमिका के कस्तो रहनेछ बताइदिनुहोस्।
मैले सोलुखुम्बुको समग्र विकासको कुरा गर्दाखेरि सोलुखुम्बुको विकासको रूपरेखा 2046 को आन्दोलन पछाडि जसरी तपाईँले हामीलाई सत्तामा बस्यो भन्नुभएको छ, त्यसै गरी हामीले सोलुको विकासको रूपरेखा नेपाली काङ्ग्रेसले कोर्या हो। किनभने 7-8वटा चाहिँ पञ्चायतकालको हाई स्कुल भएको ठाउँमा सोलुखुम्बु जिल्लामा 40वटासम्म हाई स्कुल बनाउने काम नेपाली काङ्ग्रेसले गर्यो। एउटा क्याम्पस पनि नभएको ठाउँमा 5वटासम्म क्याम्पस बनाउने काम नेपाली काङ्ग्रेसले गर्यो। मोटर बाटोको आधारशिला नेपाली काङ्ग्रेसले सुरु गर्यो। अनि त्यसपछि 8-9वटा स्वास्थ्य चौकी भएको ठाउँमा नेपाली काङ्ग्रेसले 34 गाविसको स्वास्थ्य केन्द्रहरू पुर्यायो र कृषिका चाहिँ आधारभूत संरचनाहरूलाई गाउँ तहसम्म पुर्याएको छ। र त्यसले गर्दाखेरि गाउँ तहसम्म विकास ल्याउने कुरामा नेपाली काङ्ग्रेसको पहिलो प्रयास रह्यो। किनभने नेपाली काङ्ग्रेसको पहिलो अर्थमन्त्री चाहिँ महेश आचार्यजीले देशको कुल बजेटको 71% विकासे बजेटको 71% गाउँ केन्द्रित गर्ने काम नेपाली काङ्ग्रेसको अर्थमन्त्रीले पहिलोपटक गरे। त्यसले गर्दाखेरि हामीले जति विकासका आधारशिलाहरू, स्वास्थ्य, शिक्षा, रोजगारीसँग सम्बन्धित कुराहरू, शैक्षिक कुराहरू, यी सबैका आधारशिला हामी सुरु गऱ्यौँ हो। त्यसको पछि विकास गर्ने क्रममा साथी अरू पार्टीको साथीहरूको पनि योगदान रह्यो होला, तर अहिले जे जति विकासको जुन किसिमको संरचना यो जिल्लामा छ त्यसको आधारशिला नेपाली काङ्ग्रेसले सुरु गरेको हो भन्ने कुरा म तपाईँहरूलाई विशेष जनाउन चाहन्छु।
अबको भावी योजना के छ?
अब नेपाली काङ्ग्रेसले सोलु जिल्लालाई विकासको एउटा मोडलको रूपमा लान चाहन्छ। किनभने नेपाली काङ्ग्रेसको एउटा दृष्टिकोण के हो भने हाम्रो विकासको आधारशिला भनेको सोलुखुम्बु जिल्लाको तिनवटा कुरा हो। एउटा हामीले कृषिमा विकास गर्नु छ, अर्को हामीले पर्यटनको क्षेत्रमा विकास गर्नु छ, अर्को हामीले हाइड्रो अथवा जलस्रोतलाई समुचित ढङ्गले उपयोग गर्नु छ। यो तिनवटा कुराको विकासको माध्यमबाटै सोलुको भविष्य र सोलुको समृद्धि सम्भव छ भन्ने हाम्रो भनाइ हो। किनभने कृषिमा हामीले किन विकास गर्नु जरुरी छ भने अहिले जुन परम्परागत कृषि छ त्यसलाई आधुनिकीकरण गर्न विभिन्न 10+2 कृषिसँग सम्बन्धित 10+2 सक्यो भने एउटा कृषि बिएससीसम्म पढ्ने कृषि कलेज स्थापना गर्ने र कृषिलाई व्यावसायिकरण गरेर यहाँ कृषि उत्पादन सोलुखुम्बुको माथिल्लो तिनवटा एउटा पासाङलामु गाउँपालिकामा हामीले त्यो एउटा ठुलो मार्केट, हाम्रो निजी सोलुखुम्बु जिल्लाको निजी मार्केट हो, त्यहाँ हामी कृषिको सम्पूर्ण उत्पादनहरूलाई त्यहाँ बेच्न सक्छौँ र त्यसले प्रत्येक किसानको जीवन स्तर माथि उठ्न सक्छ भने अर्कोतिर सोलुखुम्बुको माथिल्लो सोलु र तल्लो सोलु दुइटै क्षेत्रमा पर्यटन, स्थानीय पर्यटन अथवा वैदेशिक पर्यटक दुइटै खाले पर्यटकलाई प्रचुर मात्रामा चाहिँ यात्रा गर्ने ठाउँहरू छन्। जस्तो तपाईँ विदेशी पर्यटकहरू हिमाल हेर्न आउँछन् भने सोलुको तल्लो भेगको जुन रमणीय स्थलहरू छ, यहाँ चाहिँ पाँच पोखरी छ, पिके छ, त्यसै त रातनागे चायाथान छ, त्यसपछि यी सबै चाहिँ ठाउँहरू छ, सिलिचुङ छ, यी सबै ठाउँहरू छ। ती ठाउँहरूमा नेपालको तराई भाग, उत्तरी भारत र बङ्गलादेशको चाहिँ मूल भाग, यी सबै ठाउँबाट गर्मीमा छुट्टी मनाउन आउन सक्ने, भ्याकेसन मनाउन आउन सक्ने पर्यटन र पर्यटकहरूलाई हामी यहाँ ल्याउन सक्छौँ। र त्यसले गर्दाखेरि तपाईँको चाहिँ पर्यटन र कृषि हाम्रो आर्थिक जीवनको चाहिँ आधारशिला नै हो। अनि त्यो बाहेक समाजमा हामीले अलिकति ट्याक्स उठाउन सक्ने, आम्दानी गर्न सक्ने, यहाँको सम्पूर्ण हाइड्रोहरू उत्पादन भइसकेपछि करोडौँको रकम चाहिँ हामी ट्याक्स उठाउन सक्छौँ, यहाँको जनजीविकामा चाहिँ जनजीवनमा चाहिँ परिवर्तन ल्याउन सक्छौँ र विकासका पूर्वाधारहरू पूर्ण गर्न सक्छौँ। त्यो चाहिँ हाम्रो विकासको आधार हो।
हवस् त, अन्तमा यहाँलाई मैले सोध्न छुटाएका र यहाँले राख्नुपर्ने विशेष भनाइहरू छन् भने राख्न सक्नुहुन्छ।
अनि म चाहिँ अन्तमा के भन्न चाहन्छु भने यो कोरोनाको जुन समस्या छ राष्ट्रव्यापी रूपमा, अन्तर्राष्ट्रियव्यापी रूपमा बढिरहेको छ र नेपालमा पनि अहिले दसौँ हजारको सङ्ख्यामा पुगेको छ।
त्यस कारणले गर्दाखेरि कोरोना एउटा समस्या पनि, समस्या त हुँदै हो, यो अवसर पनि हो। यो अवसर कुन अर्थमा हो भने कोरोनाको टाइममा पनि हामी सामाजिक दूरी कायम गर्दै कृषिमा र स्थानीय निर्माण कार्यमा हामी लाग्न सक्छौँ। आत्मनिर्भर भन्ने ठुलो अवसर यसले दिएको छ। त्यसले कृषिमा आत्मनिर्भर हुने र हामीले वैकल्पिक पेसा अपनाउनेतिर हामी कोसिस गरौँ र यसैमा हाम्रो सम्भावना र हाम्रो चाहिँ अस्तित्व पनि छ। त्यसले गर्दाखेरि यो सदाका लागि आएको समस्या होइन, यो क्षणिक समस्या हो, तत्कालीन समस्या हो। यो तत्कालीन समस्यालाई जीवनभरि आयो भने नतर्स्यौँ, नजस्कौँ। यसलाई चाहिँ बुद्धिमत्तापूर्ण ढङ्गले, संयमपूर्ण ढङ्गले र यो कठिन परिस्थितिलाई धैर्यपूर्ण ढङ्गले सामना गरौँ भन्दै सबै साथीहरू, सबै आम सोलुवासीहरूमा, आम नेपाली जनतामा म अपिल गर्न चाहन्छु।
हस् त, यहाँको महत्त्वपूर्ण समय र विचार दिइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
Thank you.